नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले कसैको जीवनको भोगाई लिएर आएका छौँ। कसैको वास्तविकता, कसैको टुटेको मनको कहानी, कसैको जीवनको भोगाई। यो कन्फेसन हामीलाई इमेल मार्फत प्राप्त भएको थियो र उहाँको व्यक्तिगत परिचय गोप्य राखेर हामीले यो भोगाई वाचन गरिरहेका छौँ। कृपया उहाँको भोगाई पुरै सुन्नुहोला र तपाईलाई उहाँलाई केही भन्न मन छ भनेदेखि चाहिँ, केही सल्लाह सुझाव छन् भनेदेखि अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट बक्समा बाँड्न सक्नुहुनेछ। र तपाईँ पनि आफ्नो भोगाई हामी मार्फत सुन्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो इमेल आइडी मार्फत तपाईँले आफ्नो भोगाई, आफ्नो उपन्यास, कथा पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी अथवा हाम्रो फेसबुक, इन्स्टाग्रामको लिङ्क चाहिँ तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। भिडियोलाई नबिर्सिकन लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला धेरैभन्दा धेरै व्यक्तिहरूसँग र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरेर बेल आइकन पनि पक्कै दबाउनुहोला, ताकि जब जब हामीले नयाँ भोगाई, नयाँ भिडियो, नयाँ कथा लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा निकै नै मन छुने एकतर्फी प्रेम र कसैको कारण छुटेको एउटा प्रेम भोगाई। Love is beautiful when you both are addicted to each other. जीवन एउटा दर्दनाक चलचित्र जस्तै रहेछ अनि जीवन भोगाईका पलहरू त्यही चलचित्रको चित्र र व्यक्ति त्यसैको पात्र जस्तै। यो जीवन एक यात्रा हो, यहाँ सक्नेले साथ दिन्छन्, कोही चाहिँ विश्वासको एक ठूलो पहाडमा घातको लात पनि प्रहार गर्न पछि पर्दैनन्। मानिसहरू प्रेममा परेपछि कि पागल बन्छन् कि साहित्यकार। प्रेयन स्टोरी। म पनि तिमीसँग छुटेपछि अर्ध पागल बनेर कति पल बिताएँ। अफसोस लाग्छ त्यो पल सम्झिँदा पनि, किनकि मैले त आफूलाई दह्रो र कठोर पो बनाउनु पर्ने थियो। हेर, म कुनै साहित्यकार त होइन, तर पनि म साहित्य प्रेमी चाहिँ हो, किनकि मलाई दुःखको पत्थरले च्याप्दा म अर्ध पागल भएर आफैसँग हारिरहँदा मेरो जिन्दगीको मेडिटेसन बनेर आएका थिए कैयौँ कथा र कहानीहरू। म पनि यिनै साहित्यहरूबाट निकै प्रभावित भएछु क्यार। अचेल आफ्नै माया लाग्छ धेरै। खेर जे भए पनि ती याद अनि प्रेमका मिठा र तिता समावेशी पलहरू जीवितै रहुन् भनेर तिमीलाई कथाकै माध्यमबाट एउटा छुटेको प्रेमपत्र कोर्दैछु। कथा लेखन र साहित्य मेरो विधा नपरे पनि एउटा सानो कोसिस गरेको छु र मैले सधैँभरि सुन्ने आवाज, मेरो जीवनमा मेडिटेसन बनेर आएको आवाज, विनिशा दिदीको आवाज मार्फत मेरो भावना बोक्दैछु। म आज के कुरा अगाडि राख्दछु। दिन त जसो तसो बित्छ, तर रात, यो रात सम्झिँदा आफ्नै जीवनको अन्धकार र कोलाहल पलहरू सम्झेर म निसासिन पुग्छु। के साँच्चीकै मैले मेरो उडानलाई निकै माथि पुर्याउन सक्छु त? जहाँ तलबाट हेर्दा तिमीले मेरो चरित्रमा लगाएको ती दाग र छिट्टाहरू नदेखिउन्। म तिम्रा सबै तिरस्कार भुलाउनेछु, किनकि मलाई थाहा छ मैले तिमीलाई धेरै दुःख दिएको छु। यो कुरा म सधैँ गम्भीर भएर लिने गर्छु। तिमी मेरो लागि दया र करुणाको एक पात्र थियौ, दुःखमा हात थामिदिने, साथ दिने सपोर्टर थियौ। त्योभन्दा ठूलो कुरा त एक प्रेमिल पात्र थियो जसले निकै धेरै प्रेम दियो। बदलामा मैले के दिएँ त? तिरस्कार र घृणाको उपहार थमाइदिएँ। तिमीलाई पनि अफसोस लाग्नुपर्ने, तिमीले दिएको त्यो निस्वार्थ प्रेममा मैले दिएको पीडाको उपहार पाउँदा। हुन त म तिम्रो त्यो प्रेमको लायक बन्न सकिनँ, बन्न भन्दा पनि हुन सकिनँ। उसो त प्रयास गरेको भए के गर्थेँ कुन्नी, सायद त्यो प्रयास नै गरिनँ। तिमीलाई दिएको पीडा सम्झिँदा पनि मेरो हृदय भाँचिन्छ। तिम्रो त झन् कति मन तोडियो होला। अनि सुन न, अब फुटेको सिसा जस्तै हो यो, भरोसा फुटेपछि जोडिन्न भन्छन्। तिम्रो अलिकति बाँकी रहेको चित्र र चरित्रमा दाग लगाउन दिने छैन। अब चर्किएको त्यो हिस्सामा मैले मलमपट्टि आफैले गरिदिन्छु, तर एकदमै मौन भएर, यतिसम्म कि तिमीलाई पनि थाहा नहोस् मैले तिम्रो चर्किएको मनमा मलम लगाइदिएको कुरा।
म बुझ्छु यो गल्तीलाई सुधार गर्न निकै गाह्रो छ। फेरि गाह्रो किन त? हो, मैले गल्ती सुधार गर्ने अवसर पाउनुपर्छ, तर त्यो अवसर पनि तिम्रै हातमा छ। दिने या नदिने त्यो नितान्त तिम्रो विचार। म अब तिमीलाई विश्वास दिलाउन सक्नुपर्छ अनि पुनः एकपटक विश्वास र भरोसा गर्न सक्ने कि नसक्ने त्यो पनि नितान्त तिम्रै विचार हो। मैले अब केवल तिमीमा छाड्नुपर्छ यो कुरा। हुन त तिमीलाई यो निर्णय पनि त्यति सजिलो छैन, तर म तिमीसँग अनुनय विनय बिसाउँदैछु। म हरेक पलमा तिमीलाई विश्वास हुने व्यवहार गर्छु। एकपटक टुटेको विश्वासलाई अब फेरि जोडेर बलियो बनाउन चाहन्छु। अर्घखाँची जिल्लाको साहाबिक सिद्वारा गाविस हाल सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 को एउटा गाउँमा सामान्य परिवारमा मेरो जन्म भयो। सोही गाउँमा दुःख र सुख अनि बाल्यकालको यादहरू साटिएको छ। मेरो +2 सम्मको स्कुलका हरेक यादहरू पनि गाउँकै स्कुलमा साटिएको छ। मैले +2 को परीक्षा सकाएपछि कपिलवस्तु चन्द्रौटा गएर दाजु र भाउजूसँग बसेर कम्प्युटर कक्षा सुरु गरेँ। सँगै एउटा पसलमा काम पनि गर्न थालेँ। केही महिनामा रिजल्ट आयो। म पनि +2 पास भएँ। अब उच्च शिक्षाको लागि बुटवल जाने रहर आयो। त्यसैले म साथीहरूसँग बुटवल वाणिज्य क्याम्पसमा भर्ना हुन बुटवल गएँ। तर त्यो क्याम्पसमा कुनै कारणवश भर्ना हुन नपाएपछि म बुटवल बहुमुखी क्याम्पसमा भर्ना भएर कपिलवस्तु नै फर्किएँ। 3 महिना सकियो, कम्प्युटर कक्षा पनि सकियो। यो सँगै नेपाली हिन्दू धर्मावलम्बीहरूको महान चाड मानिने दशैं र तिहारको रौनक पनि सकिएपछि म बुटवल झरेँ। त्यहाँ पहिलादेखि नै एउटा साथी बस्थ्यो, उसैसँग म रुम पार्टनर भएर बस्न लागेँ। बीबीएसको प्रथम वर्षको कक्षाहरू सुरु भयो। नयाँ साथीहरू बन्दै गए, निकै रमाइलो हुँदै गयो। बुटवल झरेपछि एकजना पाल्पाको दाईसँग भेट भयो। उहाँ पाल्पाबाट बुटवल झरेर बस्नुभएको थियो। उहाँलाई सम्मानको शब्दसँगै हाम्रो यो भावनाले बनेको सम्बन्ध सधैँभरि टिकिरहोस् भन्न चाहन्छु। एक दिन त्यो दाई अनि म र साथी बुटवलको फेमस मोटी दिदीको चटपटे खान गयौँ। हो, त्यही दिन कोही कसैसँग मलाई आकर्षण भयो। मेरो जिन्दगीको पहिलो ठक्कर थियो यो। अर्थात् पहिलो पटक यी नयनहरूले कसैलाई प्रेमिल रूपमा निहाल्न खोजिरहेको थियो। उनीसँग छोटो परिचय भयो। उनी पनि अर्घखाँचीबाट ब्याचलर पढ्न बुटवल झरेकी रहेछिन्। बुटवल बहुमुखी क्याम्पसकै बीए समूहको एउटा विद्यार्थी रहेछिन्। कहिलेकाहीँ के खोज्छस् काना आँखो भने चाहिँ हुन्छ। हो, त्यस्तै भयो। उनी र मेरो क्याम्पस पनि एउटै अनि कोठा पनि नजिक नजिकै थियो। यसैले गर्दा चिनजान बढ्दै गयो। हामी साथी बन्यौँ। फेसबुकमा पनि हाम्रो कुराहरू लम्बिँदै जान थाल्यो। सामान्य मेरो जीवनमा उनीसँगको भेटपछि जीवनको रङ नै फेरिँदै गएको महसुस गर्न थालेँ। फ्रेन्डसिपबाट सुरु भएको हाम्रो यात्राले जम्मा 6 महिना मात्रै चल्ने अनुमति पायो, या भनौँ अवसर पायो। 79 सालको असार महिना 28 गते मेरो जन्मदिनकै दिनमा तिमीसँगको यात्रा हाम्रो भविष्य र निकटका परिस्थितिहरू देखेर सल्लाहमै छुट्टियौँ। त्यसपछि पुनः एक महिना सामान्य हुन पुग्यो। प्रेम चाहे मन होस् चाहे तन, सुरुवात आकर्षणबाट नै हुने हो। तिम्रो रूपको धेरै बयान गर्न त सक्दिनँ म, तर खै तिमीबाट के कुराले आकर्षण गर्यो कुन्नी? मन टुटेको एक महिना राम्रोसँग बिति नसक्दै फेरि दोस्रो पटक मनले कसैसँग नजिकिने प्रयास गर्यो। हो प्रिय गङ्गा, तिमीलाई यही शब्दले सम्बोधन गर्ने प्रयास गरेँ। थाहा छैन कहिलेदेखि तिमी मेरो फेसबुकको साथी थियौ, तर जे भए पनि ठिकै छ। कसैको याद बिर्साइदिने औषधि बन्यौ तिमीसँगको मित्रता। प्युठान घर भएर बुटवल आदर्श नगर डेरा गरी बसेकी उनी जेएन सरको कोरियन इन्स्टिच्युटमा कोरियन भाषा पढ्दै रहेछिन्। उनीसँग कुराहरू निकै धेरै हुन थाल्यो। हाम्रो दुःख सुख सबै कुरा सेयर हुन थाल्यो, किनकि हामी बेस्ट फ्रेन्ड थियौँ। निकै धेरै दिन कुरा भएपछि पो थाहा भयो उनीसँग मेरो आदत बन्यो भनेर। तिमीले भनेकी थियौ नि, तिम्रो कसैसँग प्रेम भयो, अफसोस उसको बिहे भइसकेको रहेछ, त्यसैले उसँगको सम्बन्ध तोडिदिएँ भनेर। तिमीले भनेको यो कुरा सजिलोसँग विश्वास गरेँ, तर तिमी पनि झुटो निस्कियौ। तिमीले पनि मेरो चित्त दुखायौ। अनि सुन त, तिम्रो कसैसँग प्रेम छ यो कुराले मलाई गुनासो थिएन, तर मेरो विश्वासलाई कमजोर ठानिसक्या र मसँग झुटो कुरा गर्यौ। यो कुरामा तिमीसँग गुनासो बढ्यो। तिमीलाई थाहा छ, कसैलाई झुटो बोलेर खुसी बनाउनु भन्दा साँचो बोलेर उसको मन दुखाउनु नै उचित हुन्छ, तर तिमीले यसको ठिक विपरीत गर्यौ। एउटा मोबाइल पसलमा जागिर गर्थेँ, त्यो पनि छोडिदिएँ। आफूलाई बुटवल बस्ने मन भएन अनि मैले आफ्नो सहर र रहरहरू चटक्कै छोडेर कपिलवस्तु नै फर्किने निर्णय गरेँ। मेरो यो निर्णय कुन हदसम्म ठिक थियो या बेठिक केही सोच्नै सकिनँ। सोचेँ त केवल जे हुन्छ राम्रोको लागि हुन्छ, यति मात्रै। कपिलवस्तुमै दाजुसँग मिलेर होटल चलाउन थालेँ। तिम्रो निकै धेरै फोन आउँथ्यो, ती फोनको आवाजहरूलाई व्यवस्था गरिदिन्थेँ। एक दिनको कुरा हो, फोन अलि बढी नै भयो, होस् न त भनेर रिसिभ गरिदिएँ। तिमीले एकै श्वासमा एउटै वाक्यमा कुरा पुरा गर्यौ। तिम्रो प्रेमीसँग प्युठान गएको अनि मलाई देखेको र त्यो सँगसँगै उसँगको सम्बन्ध पनि सकिसकेको कुरा बतायो। हुन त तिम्रो र उसको सम्बन्धको चासो मलाई नहुनुपर्ने, तर पनि अझैसम्म किन चासो देखाएको होला मेरो मनले? सायद तिमीलाई भित्रभित्रै प्रेम गरेर पनि हुन सक्छ, तिम्रो हुन नसकेको भएर पनि हुन सक्छ। अत पुनः हाम्रो साथीको सम्बन्धको रूप बन्दै जाँदा 6 महिना बितिसक्या र त्यो दिन कहिले पनि भुल्न सक्दिनँ म। मङ्सिर 4 गते तिमी आफैले मलाई प्रेम प्रस्ताव राख्यौ। हो, यति बेला मैले धेरै कुरा सोच्नुपर्ने, तर किन किन धेरै सोच्नै सकिनँ। अर्थात् सजिलैसँग तिम्रो प्रेम प्रस्ताव स्वीकार गरिदिएँ। अब पुनः हाम्रो सम्बन्धले प्रेमिल रूप पायो। लङ डिस्टेन्स रिलेसनसिपमा थियौँ हामी, तिमी बुटवल, म कपिलवस्तु। हाम्रो प्रेम सम्बन्धको रूपमा रहेको 6 दिनमा नै तिमीसँग भेट्न म बुटवल गएँ। तिमीलाई थाहा छ, त्यो 1 घण्टाको दूरी पनि पुरा एक दिनको सफर जस्तो लामो लागिरहेको थियो, कारण यो चञ्चल मन तिमीसँग छिट्टो भेटिन चाहन्थ्यो। यति बेला तिमीसँग भेट भएर तिम्रो भाइ अनि म बुटवल फुलबारी घुम्न गएको अनि देउसी भैलो हेर्न गएको ती पलहरू अझै मेरो दिलभित्र ताजै घुमिरहन्छ। ती सुन्दर पलहरू कैद गरेर राखेको मनले ती सुन्दर अनि प्यारा पलहरूलाई आजाद गर्नै जानेन, अर्थात् मानेन पनि। हुन त ती पलहरू, ती समयहरू मेरो स्मृतिभरि ताजा नै छन्। तिमीसँगको दोस्रो भेट पनि उस्तै थियो। हुन त यो भेट एउटा दुखान्त परिस्थिति थियो, तर यो भेट हाम्रो पहिलो रात पनि थियो। तिमी बिरामी पर्यौ, तिम्रो साथी गाउँ गएकी थिइन्। तिमीले रुँदै फोन गरेपछि मेरो मनले तिमीलाई साथ दिन खोज्यो। म तुरुन्तै तिमी भएको ठाउँमा आइपुगेँ। तिम्रो स्वास्थ्यको हालत निकै बिग्रिएको थियो। मैले अस्पताल लगेँ। तिम्रो चेक जाँच भयो, तर रिपोर्टले एकपटक मलाई झसङ्ग गरायो। किन थाहा छ? त्यति बेला तिमीलाई चिन्ता होला भनेर मैले यो कुरा लुकाएँ, किनकि एउटा नारी थियौ। यो समाजले नारी हुनुको पूर्ण हक त्यति बेला दिन्थ्यो जति बेला ऊ आमा बन्छे। तर तिमी त कुमारी छौ। कुमारीमै तिमीबाट यो हक छिनिएको कुरा डाक्टर शिला आलेज्यूले मलाई बताउनुभयो। अर्थात् उहाँले तिमी अब कहिले पनि आमा बन्न नसक्ने कुरा बताउनुभयो अनि तिम्रो अपरेसन पनि गर्नुपर्ने कुरा बताउनुभयो। यो कुराले मेरो मन भित्रै बक्कान छुटेको थियो। आँसुको बाँध फुटेर बाढी चल्ने स्थितिमा पुगेको थियो र पनि म स्थिर रहिरहेँ, कारण तिमीलाई पीडा नहोस् भनेर। तिमीले त बिर्सियौ होला, त्यो पुरै रात म तिमीसँगै थिएँ। एक छिमिक पनि ननिदाई बसेको थिएँ। यसो भन्दै गर्दा त्यो एहसान जताएको भनौली होइन, मैले केवल तिम्रो ध्यान राखेको थिएँ, यति मात्रै भन्न खोजेको हो। तिमी 6 महिनासम्मको लामो अवधि औषधि सेवन गरिरह्यौ। तिमीले बिर्सन्छौ कि अथवा हेलचक्राइ गर्छौ कि भन्ने डरले भिडियो कल गरेर औषधि खान लगाउँथे। अत त्यो 6 महिनाको लामो समयको औषधि सेवनपछि तिमीलाई सन्चो पनि भयो।
तिमीसँगका हरेक भेटहरू उस्तै रमाइला र यादगार छन्। तिमीसँग म तेस्रो पटक भेट हुँदा हामी बुटवल व्यापार प्रदर्शनी मेला हेर्न गएका थियौँ नि। त्यति बेला तिम्रो साथी र साथीको प्रेमी पनि सँगै गएका थिए। कति रमाइलो थियो है। तिमीले त बिर्स्यौ होला, मैले अझै सम्झेको छु झुला चढ्दा तिमी डरले रोएको कुरा। साँच्चीकै ती याद र पल अब यादमा नै सीमित रहने भए। म कपिलवस्तु, तिमी बुटवल। अलिकति फुर्सद मिल्यो कि फोनमा कुरा गरिहाल्थ्यौँ। कति रमाइलो लाग्थ्यो है। लङ डिस्टेन्स भए पनि सँगै छौँ जस्तो। ती प्रेमिल कुरा, ती हाँसो, ती मजाक, ती रमाइला र उत्तेजित कुराहरू। उफ। केही समयपछि मैले ब्याङ्कमा काम गर्न लागेँ। त्यसै क्रममा मैले एकजना साथी बनाएँ। सायद त्यो मेरो जीवनको सबैभन्दा ठूलो गल्ती हुन पुग्यो। तिमीले वाट्सएपको लास्ट सिन लुकाइस भनेर धेरै शङ्का र उपशङ्काका प्रतिक्रिया देखाउन थाल्यौ नि। हो, त्यति बेला मैले पनि तिमीलाई बुझाउन नसक्नु मेरो गल्ती भयो अनि तिमीले बुझ्न नसक्नु केही थोरै तिम्रो पनि कमजोरी हो। प्रेममा शङ्का हुन्छ, यो ध्रुव सत्य कुरा हो। आफूसँग जोडिएको हरेक मान्छेसँगको हरेक गतिविधिहरू निगरानी गर्न मन लाग्नु यो एउटा मानवीय व्यवहार पनि हो। तर हरेक कुरामा एउटा हद र तयसम्म गरिनु राम्रो हो। तिमीलाई थाहा छ, म स्वार्थी हो। म स्वार्थी बनेकी हो आफ्नो स्वार्थको लागि। मैले आफ्नो सम्बन्धको ख्याल नराखेर ब्याङ्कले दिएको टार्गेट पुर्याउन त्यो साथीसँग नजिकिएको हो। अब आफूलाई भन्दा साथीलाई धेरै समय र महत्त्व दिएपछि तिम्रो मन दुख्नु र तिमीलाई शङ्का उत्पन्न हुनु पनि स्वाभाविक नै हो। तिमीसँग कैयौँ दिन कैयौँ रातहरू सँगै बितेका छन्। अब त बुटवलका ती हरेक पार्कहरूले पनि हामीलाई नदेख्दा अचम्मित हुँदा हुन्, हामीलाई साथमा खोज्दा हुन्। मा कामाख्या सिद्ध बाबासँगै दर्शन गर्न गएको, दुईजना एक हुने आशीर्वाद मागेको, भगवानको अगाडि सँगै बाँच्ने जिन्दगी बिताउने कसम खाएको, ती सबै कुराहरू बिर्सन खोजेर पनि बिर्सन सक्दिनँ। आखिर मन त हो, तन टाढिए पनि ती याद र पलहरू सम्झिँदा मनसँगै छ कि जस्तो महसुस हुन्छ। जागिर गरेपछि तिमीलाई भेट्न आउने समय पनि सजिलोसँग कहाँ मिल्थ्यो र? बिदा मिलाउन पनि ठुलै सङ्घर्ष गर्नुपर्ने हुन्थ्यो। मानौ कि एउटा सानोतिनो युद्ध नै जित्नुपर्ने जस्तो। मलाई पनि चटपटे खुब मनपर्ने अनि तिमी त झनै केटी मान्छे, मन नपर्ने कुरै भएन। हामी सँगै मोटी दिदीको चटपटे खान गइन्थ्यो नि। अनि त्यो प्रणय दिवसको भेट पनि बिछट्टै रमाइलो भएको थियो है। तिम्रो इपिएसको एक्जाम सुरु भयो। त्यति बेला तिम्रो स्वास्थ्य अवस्थाले अलिकति धोका दिएर तिम्रो राम्रो रिजल्ट आउन सकेन। यो कुराले तिमीले कति चिन्ता गर्यौ है। अनि मैले इपिएस छोडेर जापानिज पढ भनेपछि तिमीले आज्ञाकारी भएर कति सहजै मेरो प्रस्ताव स्वीकारिदिँदा म कति खुसी भएको थिएँ। केही समयपछि तिमी पनि कपिलवस्तुमै पढेर जापानिज भाषा पढ्न सुरु गर्यौ अनि एउटा सोरुममा जागिर पनि सुरु गर्यौ। यसपछि हामीलाई भेट हुन पनि केही सहजता मिलेको थियो। तर तिमीलाई अलि समस्या पर्यो भनेर घरबाटै आउजाउ गर्न थाल्यौ। पुनः घरबाट पनि आउजाउ गर्न गाह्रो भएपछि बुटवलमै बसेर पढ्ने अनि जागिर गर्ने बतायौ। तिमीलाई भनेको थिएँ त, तिमी पढ, के कति खर्च लाग्छ म व्यवस्था गर्छु भनेर। तर तिमीले यो कुरा मानेनौ। कोही दोस्रोको भरमा नपर्ने, आफू आफैमा निर्भर रहने तिम्रो विचार पनि त नराम्रो थिएन। It's okay, मैले तिम्रो निर्णयलाई सम्मान गरेँ। तिमी बुटवल फर्केर पुनः त्यहीँबाट पढाइ सुरु गर्यौ। त्यो सँगै कपडा पसलमा काम पनि सुरु गर्यौ। जागिर गर्दै पढाइ गर्नुपर्ने कतिसम्मको सङ्घर्ष हुन्छ त्यो मलाई पनि राम्रोसँग थाहा छ। तिमी कपडा पसलमा जागिर गर्दै गर्दा एउटा केटा साथी बनायौ। तिमीले यसरी केटा साथी बनाएपछि कहीँ कतै हाम्रो सम्बन्धमा दरार आएको हो कि जस्तो पनि लाग्छ। उसो त साथी बनाउने नहुने होइन, मेरो पनि छन् कति केटी साथीहरू, तर प्राथमिकतामा कसलाई कहाँनिर राख्ने भन्ने कुराले निकै ठूलो प्रभाव पार्ने रहेछ। हो, त्यति बेला मलाई पनि महसुस भएको थियो तिम्रो मन कतिसम्म दुखाएछु भन्ने। जति बेला तिमीले भनेकी थियौ नि, तिमीबाट मैले समय पाउन सकिनँ, तिम्रो प्राथमिकतामा पर्न सकिनँ, त्यसैले मैले साथी बनाएँ भनेर। हो, तिम्रो यो कुराले मैले आफ्नो गल्ती महसुस गरे पनि केही ढिला भइसकेको जस्तो लागिरहेको थियो।
प्रेम एकअर्काको विश्वास र भरोसामा चल्ने कुरा हो। प्रेम गरिएको मान्छेले सधैँ आफ्नो प्रेमी अथवा प्रेमिकाको इच्छामा देखाएको बाटो र गन्तव्यतिरै मोडिनुपर्छ भन्दिन, तर आफूले आफ्नो इच्छाले देखाएको गन्तव्य, रहर र सपनाहरू पूरा गर्ने क्रममा उत्पन्न हुने भ्रम र प्रश्नहरूलाई स्पष्ट पारिदिनु पर्ने होइन र? एकअर्कालाई साथ र सम्मान दिनुपर्छ। यो कुरा प्राथमिकतामा नै राखेर सम्बन्ध अगाडि बढाउनु पर्ने कुरालाई मैले जोड दिन्छु। जागिर, पेसा अनि पढाइको कारण दिन नसकिने समय र पारिवारिक समस्याहरूमा अल्झेर दिन नसकिएको समयहरू त बुझिदिनु पर्ने होइन र? मैले तिमीलाई समय दिन सकिनँ रे। अरे, किन समय दिन सकिन बुझ्न खोज्यौ? हो, यो बुझ्न नखोज्नु नै तिमीले ममाथि विश्वास नगर्नु हो कि जस्तो लाग्छ। म पनि पुनः बुटवल फर्किएर दिदीसँगै बसेर आफ्नो पढाइलाई निरन्तरता दिन लागेँ। दिदीसँग बस्छु, कति कुरामा अप्ठ्यारो हुन्छ, त्यो त तिमीले पनि बुझिदिनु पर्ने होइन र? तिमी पनि एक दिन दिदीसँग भेटियौ, त्यसपछि मेरो घरमा पनि थाहा भयो तिमीसँगको सम्बन्धको बारेमा। त्यसपछि मलाई बन्देज जस्तै भयो, बुटवलबाट गाउँ बोलाइयो, किनकि हाम्रो सम्बन्धलाई लिएर मेरो घरबाट एकअर्कालाई छुट्याउने कोसिस भयो। यति बेला मैले हाम्रो सम्बन्ध बचाउन, तिमीले म प्रति गरेको विश्वास र भरोसा टुट्न नदिन कति गाह्रो र मुस्किल भएको थियो, त्यो केवल मलाई मात्र थाहा छ। तिमीसँगको सम्बन्ध टुटाउन हर हालतमा लागि परेको मेरो परिवारको कारण म तिमीसँग टाढा हुने बहाना खोज्न थालेँ। कहिले आफूसँग समय नभएको नाटक गरेँ, कहिले बिना कारण झगडाको न्यु खोजेर झगडा पनि गरेँ, तर तिमीले सहँदै आयौ। मैले मन भुलाउन अनलाइन खेलहरू खेल्थेँ, मेरो मनले पनि खोज्थ्यो तिम्रो सामिप्यता, तर परिवारलाई प्राथमिकतामा राखेर हेर्न पुगेछु क्यार। परिवारको खुसीको निम्ति आफै आँसुमा डुब्न थालेँ। मैले गर्दा भनौँ या मेरो परिस्थितिले भनौँ, तिमीले पीडा पाएकै हौ। अब ती पीडा भुलाउन तिमीले खै के कस्ता प्रयास गर्यौ त्यो मलाई भन्दा पनि राम्रोसँग तिमीलाई नै थाहा छ। तर तिमीले पीडामा रुँदै गर्दा मैले चयनको श्वास पनि त फेरेको थिइनँ। म पनि त रोएको थिएँ, म पनि टुटेको थिएँ, बस मैले तिमीलाई देखाउन सकिरहेको थिइनँ। साँचो प्रेम भनिन्छ अनि सरी मेरो घरकोले मान्नु भएन, मेरो बाध्यता बुझिदेऊ है, नत्र प्रेम त म तिमीलाई नै गर्छु भन्दै छुट्टिएका कैयौँ जोडीहरू देखेको छु मैले। तर म यसरी उम्किन खोजिनँ र सकिनँ पनि, कारण मेरो प्रेम निस्वार्थ थियो। कसै गरी तिमीबाट टाढा हुन चाहँदैन थिएँ। म कति रोएँ तिम्रो बारेमा मेरो परिवारसँग कति सकारात्मक तरिकाले बुझाइरहेँ। सायद भगवानले पनि मेरो प्रेमको अगाडि हार मानेकी हुन् क्यार। निकै मुस्किलले घरमा मनाउन सकेँ। कैयौँ पीडाको दिन अनि रात बिताएपछि एक दिन खुसीको बिहानी पाएँ, तर त्यो बिहानी आउन कतै ढिला भएको हो कि जस्तो लाग्न थाल्यो। तिमीसँगको सम्बन्धलाई फेरि अगाडि बढाउन म कति उत्साहको साथ तिमीलाई फोन गरेर सुनाएँ, तर तिमीले धेरै खुसी भएको प्रतिक्रिया गरिनौ। केवल बाध्यताले मसँग कुरा गरेको जस्तो महसुस पाएँ। अत जे भए पनि त्यो दिनबाट तिमीसँग पुनः पहिलेको जस्तै कुरा गर्न थालेँ। जीवनमा केही कुराको महसुस भयो मलाई। यस्तो महसुस हुँदै थियो कि तिमीसँग नबोल्दा पनि एक्लोपनले मन दुख्थ्यो, बोल्दा तिम्रो व्यवहारले मन दुखाउँथ्यो। मैले तिमीलाई मसँग खुसी हौ पहिलाको जस्तो व्यवहार गर भन्न सक्दिनँ, किनकि आज मेरो जसरी हिजो तिम्रो पनि त मन दुखाएको थिएँ। फेरि 2-4 दिनमा ठिक हुन्छ भन्दा भन्दै निकै दिन बिति गए, तर पहिलेको जस्तो सुमधुर सम्बन्ध रहेको थिएन हाम्रो। मानौ छ भन्नको लागि मात्रै छ, फेरि सँगै भएर पनि नभएको जस्तो बुझ्नै नसकिने दोधारे सम्बन्ध भयो। कतैमा टाढा हुँदा तिमीले मन फेरेर हो कि म भित्र जिज्ञासाका केही सवालहरू पनि उब्जिएपछि हाम्रो सम्बन्धमा दरार आउने कारण खोज्न थाले। यही क्रममा थाहा भयो तिम्रो बेस्ट फ्रेन्ड केटा साथी रहेछ। म नहुँदा उसैसँग आफ्ना भावनाहरू साट्ने बानी भएछ तिम्रो। हामीबीच केही मनमुटावहरू सुरु भयो। यति बेलासम्म त म चितवन बसेर काम गर्थेँ। बिहानैदेखि रातिसम्म जागिर गर्ने म अनि समय दिएनस् भनेर जहिले गुनासो गर्ने तिमी। हामीबीच यो कुरा स्पष्ट हुनुपर्ने थियो कि प्रेमले मात्रै संसार नचल्ने रहेछ।
भविष्य पनि सोच्नु छ। आखिर इज्जत, प्रेम अनि विश्वास नै सम्बन्धको कसिलो डोरी हो भन्ने कुरा तिमीले बुझ्न जरुरी थियो र मैले बुझाउन। केही समयपछि तिम्रो जापानको सिओई आयो। तिमीसँग समय बिताउन सकौँ भनेर मैले आफूले गर्दै आएको कामबाट पनि छोडेर घर फर्किएँ। तर साथमा केही रहेन, न भविष्य न तिमी। फेरि पुनः हाम्रो सम्बन्ध त चलेको थियो। सम्बन्ध बचोस् भनेर हर प्रकार र कोसिसले तिमीलाई बुझाउन र मनाउन खोजेँ। अफसोस, एकतर्फी मेरो प्रयास विफल भयो। हुन त एकतर्फी रोटी पाकेको उदाहरण छ र एक हातले ताली बजेको उदाहरण छ र मनै त हो, तैपनि आशा मरेन। अन्तत म हार्न पुगेँ। मेरो सबै प्रयासहरूले हार खाएपछि म तिम्रो दाईसँग पनि हाम्रो सम्बन्धको बारेमा बताइदिएँ। मलाई माफ गर्नु, मैले सानो आशाले यो कुरा तिम्रो घर परिवारसम्म पुर्याइदिएँ। म तिम्रो यादमा छटपटिन थालेँ। ती पल र तिमीसँगको आदतले मलाई अर्धपागल गराइदियो, एकसुरे गराइदियो। म प्रेमको पागलपनको खै कति गहिराईसम्म पुगेछु कुन्नी। यो पागलपनले मानसिक रूपमा मलाई प्रभाव पार्दै गयो। फलस्वरूप म डिप्रेसनमा पुगेँ। मेरो रहर होइन, बाध्यता हो। डिप्रेस्ड हुन कसलाई रहर हुन्छ र? तर ती अनिदा रातहरू, हरेक पल छटपटी हुने मन, अधुरा अनि अपुरा सम्बन्ध, असफलता र हदैभन्दा धेरै पागलपनको प्रेमले मलाई त्यो अवस्थासम्म पुर्याइदियो। कसैसँग सँगै जिन्दगी बिताउला, सुख दुःख साटौँला भनेर गाँसिएको सम्बन्धले मलाई डिप्रेसनको औषधि खान बाध्य बनाइदियो। मलाई आफ्नै जिन्दगीसँग भयङ्कर डर लाग्छ। कहिलेकाहीँ त कति गलत विचार आइदिन्छ। धन्न औषधिको सहाराले जिइरहेको छु, नत्र त मेरो अस्तित्व सबै मेटिसक्थ्यो। म आग्रह गर्छु, कसैलाई जिन्दगीभरि साथ दिन सकिँदैन भने बिन्ती, कसैको प्रेम र विश्वाससँग कसैले खेलवाड नगर्नु, किनकि तपाईँको स्वार्थ पुरा हुँदै गर्दा कसैको जिन्दगी रित्तो रित्तो बनिरहेको हुन्छ। फेरि रित्तो मान्छे र टुटेको मान्छेले अरू विकल्प छान्न पनि त सक्दैन। केवल ऊ डराउन थाल्छ सम्बन्धसँग, इज्जतसँग, परिवार र आफन्तसँग, समाजसँग, आफैसँग अनि संसारसँग। त्यसैले त आज पनि कैयौँ अप्रिय घटनाहरू सुन्न परिरहेको छ। खैर, जे भए पनि आज आफ्नो कहानी सुनाउँदैछु, नितान्त आफ्नो अनुभवहरू बताउँदैछु अनि यो सुन्दर र मिठो प्रेमले दिएको निकै ठुलो उपहार पनि बताउँदैछु। पाउनु मात्र माया होइन नि, त्याग र गुमाउने हिम्मत राख्नु पनि त प्रेम हो। तर मैले समयमै किन यो कुरा बुझ्न सकिनँ कुन्नी? त्यसैले त बर्बादी हुँदै गइरहेको छु। म त आफूले भरपूर प्रेम गरेको मान्छे रमाइरहेको देखेर खुसी पो हुनु थियो, तर म सकिनँ। मेरो मनले भनिरहेको थियो, मैले गुमाउनको निम्ति प्रेम गरेकै थिइनँ। तिमीले अरू साथीहरू बनायौ, त्यसैले त मसँग नबोली पनि तिमीलाई चेन मिलेको छ। तिमी नबोल्दै गर्दा मेरो इगो हर्ट भएको छ। न दिनमा सुर छ, न त रातमा निदाएको छु। घरिघरि त लाग्छ यो प्रेम भन्ने चिज नै बर्बादी हो। तिमीले भन्ने पनि गर्थ्यौ 21 दिनपछि सबै कुरा ठिक हुन्छ। खै त त्यो 21 दिन अझै पुगेन कि? अनि त्यो 21 दिन चाहिँ किन नि? यो कुरामा पनि म कहिल्यै स्पष्ट हुन सकिनँ। तिमी बिना म खुसी हुनै सकिनँ, अर्थात् बिछोडिएको प्रेमले दिएको पीडासँग म रमाउन सकिनँ अनि रमाउन नसकेको जिन्दगीसँग हार्दै गएको भान भएपछि आत्महत्याको पनि सोचाइ आयो, तर म त्यो पनि गर्न सकिनँ। किन किन? मलाई सायद भगवानले नै आशीर्वादमा प्रेममा पीडा भोग्नु भनेर वरदान दिनुभएको थियो क्यार। त्यसैले त यो पीडित जीवन लिएर अलपत्र छु। नारायणसँगको तिम्रो मेसेन्जर र वाट्सएपको ती सबै पर्सनल च्याटहरू मैले राम्रोसँग देखेँ। त्यसपछि थाहा भयो तिमी परिवर्तन हुनुको कारण। तिमीलाई धेरै सम्झाउन खोजेँ, बुझाउन खोजेँ, त्यसमा म असफल भएँ। हुन त रोजाइ तिम्रो हो, भोलि तिम्रो यो रोजाइले तिमी आफैलाई पश्चातापको आँसुले नपोल्ला भन्ने अट्कल काट्न सक्दिनँ मैले। नारायण, तिमीलाई पनि यही कथा मार्फत एउटा सन्देश दिन्छु, तिमी सक्छौ त मनन गरेर हेर।
के पाउँछौ तिमीले कसैको जिन्दगी बर्बाद गराएर, कसैको सम्बन्धमा दरार उत्पन्न गरेर तिमीलाई कुन चाहिँ सफलता र खुसी मिल्छ? हुन त सम्बन्धमा अविश्वास र भ्रमको आगो दन्काएर आगो तापेर आनन्द लिने बानी परेको तिमीले के आँटकल काट्न सक्छौ कुन्नी? हेक्का होस्, तिम्रो जीवन पनि मेरो जस्तै बर्बाद नहोला भन्ने ग्यारेन्टी छैन। अनि सुन, तिम्रो जय जय होस्, कसैलाई जिउँदै मार्न सफल बनेको छौ, तिम्रो जय जय होस् कामना गर्छु। तर सजाय भगवानले अवश्य दिलाउनेछन्, किनकि कसैलाई दिएको धोका र पीडाको हिसाब उनैसँग छन्। त्यो तिमीले अवश्य भोग्नेछौ र भोग्नै पर्छ। आज म रोएको देखेर खुसी मान्ने तिमी र तिम्रो त्यो स्तरहीन सोचाइको घृणा गर्छु म। तिमी यसैको लायक छौ। भइगयो, म तिमी जस्तो मान्छेलाई सम्झिन पनि चाहन्न। तिमी घरको एक्लो छोरा हौ, तिमीले त आफ्नो परिवारको खुसी खोज्नुपर्ने। तिमी यस्तो अरूलाई गिराउने र अरूलाई भ्रम फैलाउने काममा चालु छौ। अब तिमीबाट के नै खुसी हुन सक्नुहुन्छ होला र तिम्रो परिवार? अब म पुरानो दिनमा फर्कन चाहन्न र फर्किन पनि नपरोस्। प्रिय निष्ठुरी, म टुटेरै भए पनि तिमीलाई त सधैँ खुसी मिलोस्। तिम्रो त अप्रिल 23 को टिकट थियो जापानको लागि, अहिलेसम्म त जापान पुगी पनि सक्यो होला है। आखिर के को लागि परिवर्तन भयो कुन्नी? वर्षौंको विश्वास, भरोसा र प्रेमको सुन्दर संरचना एकैछिनमा भत्काइदियो। अनि भनिदेऊ न निष्ठुरी, यस्तो साँच्चीकै हुबहु प्रेमको नाटक गर्न कसरी सक्यौ? होइन भने निस्वार्थ प्रेम थियो भने कसरी ती यादहरू बिर्सन सकिन्छ? औषधि हुन्छ भने बताइदेऊ न। यसो सोध्छु, यति विघ्न नाटक गर्न सक्ने तिमीलाई त कि सिनेमाको पात्र बनाउनु पर्ने कि त रङ्गमञ्चमा नाट्य प्रस्तुतिको लागि सहभागी गराउनु पर्ने। खसम, प्रथम उपाधि तिम्रै हात पर्थ्यो होला। तिमीले बिर्स्यौ होला सायद तिमी सफल हुनुमा, तिम्रो सपना पूरा हुनुमा के कस्ता बाटोहरू पार गर्दै आयौ। आज तिमी सपना र लक्ष्यको टुप्पोमा छौ नि, त्यसैले होला फेदको हेक्का राखेनौ। अनि फेद बिना टुप्पो पनि त सुकेर जान्छ। विचार गर। तिमीले आफ्नो व्यवहार परिवर्तन गरेर देखाउनु भन्दा मेरो जापानको भिजा लाग्यो, अब हाम्रो लेभल मिल्दैन भनेर मलाई भने कि भए हुन्थ्यो बरु। अनि सुन न, हिजो म भित्र के देख्यौ र म प्रति आकर्षण बढ्यो? अनि आज तिमीले ममा त्यस्तो के भेटिनौ र टाढियौ त? काश भेटेर सोध्ने मौका मिल्दो हो त हजारौं सवालहरू तयार छन् मसँग। अफसोस, कसरी सोधौँ र तिमीलाई? तिमी त मभन्दा धेरै टाढा छौ, तनबाट अनि मनबाट पनि। तिमीसँग भेटिने आशा त उही सपना मात्रै त हो, नत्र मसँग बोल्न पनि चाहँदैनौ। तिमीसँग नबोलेको पनि महिनौ भयो आज। यो कस्तो क्षणिक मोह जुन समयसँगै विलीन भयो। तिमीले मेरो कथा सुन्दैछौ भने जवाफ दिनु ल, म तिम्रो जवाफको प्रतीक्षामा छु। त्यही टुटेको मुटु लिएर बसेको छु। मैले न तिमीलाई दोष दिइरहन सकेँ न आफ्नो चित्त बुझाउन। हाम्रो 2 वर्षको प्रेम सम्बन्धको कदर किन भएन? आफ्नो प्रेम सम्बन्धको बारेमा परिवारसँग खुल्नु पनि ठूलो गल्ती रहेछ। हेर त, हाम्रो दुवैतिरको परिवारलाई थाहा थियो हामी बीचको सम्बन्धको बारेमा। अब परिवार र आफन्तले के भन्छन् होला? यो समाजले के उपनाम दिन्छ होला? 2082 सालको वैशाखदेखि नै हाम्रो कुरा भएको छैन। आखिर प्रेमको बिउ जुन हातले रोपेको थियौ त्यही हातले प्रेमको फूल चुँडिदिँदा तिम्रो हातहरू कति पनि कापेन है। वाह रे वाह, कति गजब अनि कति चिल छ तिम्रो जिन्दगी। काश मेरो ठाउँमा तिमी भएर हेरेको भए तिम्रो हालत के हुँदो हो? अहिले मान्छेहरू आधुनिक भइसकेछन् क्यार, खेलौनाको साटो मान्छेको मन रोज्छन् खेल्नको लागि। अनि मेरो पनि उस्तै भयो, तिमीले मेरो मनसँग मेरो भावनासँग खेलेरै त गयौ होइन र? मैले चाहिनँ कसैको मनसँग खेल्न अनि तनको आवश्यकता पूरा गरेर छोड्न, नत्र मेरो लागि पनि हिजो तिमीलाई खेलौना बनाउन सक्थेँ। तर मैले त साँचो प्रेम पो गरेको थिएँ तिमीसँग। तिम्रो भावना शरीरसँग खेल्न मलाई कहिले मन भएन।
मैले सोचेँ मेरो सच्चा प्रेमको जित हुनेछ, तिमीले बुझ्नेछौ मेरो प्रेम, तर म गलत रहेछु। तिमीले त बानी पारिछौ क्यार, एउटा नभए अर्को आइहाल्छ भन्छौ रे। सायद एउटा केटा मान्छेलाई रिङ रोडमा डुल्ने सार्वजनिक बस जस्तै सोचेकी होल्यौ। मैले पहिलो पटक तिम्रो लागि कामना गरिरहनेछु, जसको निम्ति मलाई छोड्यौ त्यो साथीले तिमीमाथि घात नगरोस् भनेर, जुन पीडा मैले भोगेँ त्यो तिमीले भोग्न नपरोस् भनेर। अनि तिमीले तिम्रो परिवारसँग भनिदिनु मलाई कुनै किसिमको डिस्टर्ब नगर्नु भनेर। अझै पनि तिम्रो दाइले तिम्रो र मेरो विषयलाई लिएर खै के के भन्नुहुन्छ, किन मलाई बदलाको भावनाले हेर्नुहुन्छ, किन मलाई दोषी देख्नुहुन्छ? मेरो गल्ती भए म सजाय भोग्न तयार छु, नत्र मानसिक रूपमा मलाई टर्चर भइरहेको छ। म यो चाहन्न पनि। म पनि यो दलदलबाट निस्किन चाहन्छु, तर निकटका मान्छेहरूको कारण म अझै भित्रभित्रै गडिरहन परेको छ। मैले सुनेको तिमी त जुत्ता लगाउँछौ रे, म चप्पल लगाउनेसँग तिम्रो हैसियत मिल्दैन रे। तर कति छिट्टो बिर्सियौ है तिमीले चप्पल लगाएको दिनहरू। अनि के थाहा भोलिको दिन तिम्रो भन्दा महँगो जुत्ता पो लगाउँछु कि मैले। मैले धेरैजनाको धेरै थरीको प्रेम कथा देखेको र सुनेको छु। तीमध्ये मेरो पनि एउटा छुट्टै कथा छ प्रेमको। मुना र मदनको, राम र सीताको जस्तै जोडी बनाउला भन्थे। अफसोस, तिमी न त्यो मुना बन्न सक्यौ न त्यो सीता बन्न सक्यौ। हुन त कहानीमा अन्तिममा मदन पनि एक्लै थिए, राम पनि एक्लै थिए, तर उनीहरूको पर्खाइमा बस्ने त कोही थिए नि, होइन र? जुन अँगालोले मलाई न्यानोपनको आवाज गराउँथ्यो, त्यही न्यानोपनले मलाई जलाएर खत्तम गराउँछ भन्ने कुरा थाहा नै कहाँ थियो र मलाई? तिमीप्रतिको मेरो प्रेम शब्दले मात्र परिभाषित गर्न सक्दैन। तिमीलाई म हुनु र नहुनुको त्यति महत्त्व छैन, त्यो थाहा छ, र पनि अझै पनि मनले तिम्रो सामिप्यता चाहन्छ। सायद तिमीलाई चाहनु पनि मेरो ठुलो गल्ती भएछ। प्रेमको कहानी तिमीबाट नै सुरु भयो। तिमीले दिने त्यति धेरै माया देखेर म फुरुङ्ग हुन्थेँ। तिमीले नै मलाई आदत लगाइदियौ। जब तिम्रो बानी पर्यो तिमी टाढा टाढा हुँदै गयौ। मलाई थाहा छ तिम्रो नजरमा म त्यो बजारमा पाइने सस्तो खेलौना भन्दा पनि अझै सस्तो छु। सस्तो छ मेरो प्रेम, सस्तो छन् मेरा भावना अनि सस्तो छ मेरो महत्त्व, तर केवल तिम्रो लागि। किन थाहा छ? मैले आत्महत्याको 10औं पटकको प्रयासमा आफूलाई आफ्नो महत्त्व जान्न सकेँ। मेरो भावना, मेरो जिम्मेवारी र मेरो महत्त्वको बारेमा जब आफैलाई थाहा भयो, त्यसै दिनबाट म जिउनुपर्छ भन्ने ठाने। अब तिमीलाई त्यति ठूलो अपेक्षा रहेर पनि तिमीसँग म पुनः एकपटक भेट होस् मेरो चाहना हो। मेरो गल्तीहरू मैले पहिचान गर्न सकूँ, हैसियतसँग प्रेम दाज्ने तिमीलाई अनि विश्वास र भरोसा टुटाउने तिमीलाई सम्झाउन सकूँ, बुझाउन सकूँ, मेरो उद्देश्य बन्यो। मैले पनि जान अनजानमा केही गल्तीहरू गरेँ होला। म त्यसको लागि पनि माफीको याचना गरिरहेको छु पटक पटक। त्यो मौका दिने नदिने फैसला तिम्रो हो, तर मन दुखाउने उद्देश्यले तिमीलाई यस्तो कुनै व्यवहार गर्न त के सोच्न पनि मलाई गाह्रो लाग्छ। अझै पनि भन्दैछु, मबाट गल्ती भए माफी गरिदिनु। मैले भगवानप्रति त्यस्तो कुनै आस्था खासै राखिनँ, तर साँच्चीकै जब चोट पर्यो, जब दुःख पर्यो नि, अनि थाहा भयो भगवानको अगाडि गएर उनैसँग बिलौना मात्रै गर्दा पनि दुखेको घाउमा मलम लगाएको जस्तो हुने रहेछ। हिजो बेवास्ता गर्ने भगवानसँग आज हात जोडेर कामना गर्ने बनेको छु। म अन्जान भएर नै तिम्रो नजिक भएँ, तर तिमी आफ्नो भएरै पनि टाढा भयौ एउटा साथीको कारण। तिमी टाढा हुँदै गर्दा मैले तिमीलाई रोक्न सकिनँ, किनकि त्यो मलाई अधिकार थिएन। म त मात्रै स्वेच्छाले तिम्रो नजिक नजिक बन्न खोज्दा तिमी केही टाढा टाढा हुँदै गएकी हौ। मेरो सोच नेपालमै बस्नुपर्छ, यहीँ केही गर्नुपर्छ, तर मेरो यो सोचलाई छोडेर अहिले मन परिवर्तन भयो क्यार। त्यसैले जापानमा तिमी भएकै कलेजमा कोसिस गर्दैछु अनि एउटा गोप्य कुरा मैले आज तिम्रो अगाडि सार्वजनिक गर्दैछु। मैले इडिबी भरेको थिएँ, जहाँ मलाई इडिबी परेको थियो। मैले त्यो अफर लेटर क्यान्सल गरेर जापानको लागि कोसिस गर्दैछु। यो कुरा यसै कथा मार्फत मात्रै सार्वजनिक गर्दैछु, नत्र घर परिवार आफन्त साथीहरूलाई समेत सुनाएको छैन र थिइनँ पनि।
मेरो भिजा लाग्यो भने म छिट्टै जापान आउनेछु। यदि हामीलाई फेरि भेटिन लेखेको छ भने अवश्य भेटिनेछ। कुनै दिन यस्तो थिए, आमा बाबा पछिको म नै थिएँ तिम्रो। तर अहिले त मेरो नामसँग पनि तिमीलाई रिस छ रे। यति धेरै रिस चाहिँ के को लागि? यदि तिमीले मसँग प्रत्यक्ष भनेको भए म हाँसेरै सबै कुरा मानिदिन्थेँ। यति धेरै गुनासोको पोको बोकेर म हिँड्ने थिएन। अफसोस, कोही तेस्रो व्यक्तिले हामी बीच आएर गरेको यो अन्याय मैले चुपचाप सहन नसकेर मात्रै प्रतिकारको भेषमा म उत्रन बाध्य बनेको हुँ। कुनै दिन तिम्रो विवाह हुनेछ, त्यो दिनबाट बुझ्नेछौ तिमीले। त्यति बेला पछुताउनेछौ, तर त्यति बेला धेरै ढिला भइसकेको हुनेछ। मैले आफूलाई भाग्यमानी ठानौँ कि अभागी ठानौँ? अनि तिमीले आफूले आफूलाई भाग्यमानी ठानौली, तर वास्तवमै तिमी एक अभागी नारी हौ जसले निस्वार्थ प्रेम गर्ने पुरुष गुमायौ। प्रकृतिले दिएको त्यो सौभाग्य तिम्रो स्वास्थ्यको कारणले गुमिसक्यो। मेरो त के नै छ र? जिन्दगीको गोरेटोमा एक नाटकीय पात्र भेटियो अनि सिनेमाको चलचित्र जस्तै मेरो जीवनको एउटा मोडबाट अर्को मोडसम्म कसैले नाटक गरेर छोडिदियो भनेर चित्त बुझाउला। हो, जो मेरो थिएन, जो मेरो हुनै सक्दैन, अर्थात् जो मसँग भएन म उसको बन्न सकिनँ। यति मात्रै हो, होइन र? तिम्रो जीवनमा कोही आइदियो, हाम्रो सम्बन्धमा धक्का दिएर प्रेमको संरचना भत्काइदियो। तिम्रो जीवनमा त प्रेमको संरचना फेरि जोडिए होला। अफसोस, मेरो त जग नै हल्लिएछ क्यार। पुनः ती संरचना फेरि कहिले बनेनन्। यति मात्रै कहाँ हो र? मनको बाँध आँखाको बाटो हुँदै बाढी बनेर आँसुको माध्यमबाट बगिरहन्छ। अब आश नै के गर्नु र? मलाई त सहने बानी पर्यो, तर तिमीलाई कसैले नरुवाइदियोस्, किनकि कसैले तिमीलाई रुवायो भने तिमीले बाबा आमाभन्दा पहिले मलाई सम्झिनेछौ। त्यति बेला मैले तिमीलाई नरौ भन्न सक्छु या सक्दिनँ, त्यसको ग्यारेन्टी पनि त छैन मसँग। तिमीलाई कसैले आफ्नो भन्दा मेरो थोरै धेरै त पक्कै याद आयो होला। तिम्रो शरीर कसैले छुँदै गर्दा पक्कै मेरो याद आउनेछ तिमीलाई पनि। मैले तिमीलाई शारीरिक सुखको लागि प्रेमको नाटक कहिले गरिनँ। तिमीप्रति कुन्नी के त्यस्तो मोह पलायो जुन मोहले तिमीसँग जिन्दगी बिताउने सपना देखाइदियो। तिमी नै मेरो अन्तिम प्रेम हौ, किनकि मसँग पुनः प्रेम गर्ने हिम्मत अब छैन। तिमी खुसी रहनु मेरो कामना हरपल छ। बदलामा सक्छौ भने मेरो मृत्युको कामना गरिदिनु। प्रष्टै देखिन्थे तिम्रा आँखाहरूमा मेरा लागि गहिरो प्रेम। लुकेका थिए हजारौं पीडाहरू ती ओठका नक्कली मुस्कानभित्र। तर माया लाग्दैन तिम्रो भन्दै हिँडिदियौ। अह, विश्वास लागेन। परैसम्म हेरिरहेँ, आँसु पुस्दै गयो। जुन दिन मेरो प्रेमको उचाइले तिम्रा बाध्यताहरू पुरिदिनेछ, आउनु यी हातहरू समाउन म प्रतीक्षा गरिरहनेछु चितामाथि नहुन्जेलसम्म। तिमीसँग नबोलेर दिनरात कटाउन कति गाह्रो भइरहेको छ भन्ने कुरा कि त मेरो दुखेको मनलाई थाहा होला, कि त मेरो आँखाबाट बग्ने आँसुलाई थाहा होला। म घृणा गर्छु तिम्रो पारिवारिक अड्कलको, औकात र सोचाइको हैसियतलाई। हाँसो लाग्छ तिम्रो अनि तिम्रो दाइको कुराहरू सम्झिँदा। फेरि यो नसोच्नु कि म तिम्रो परिवारको बदनामी गर्दैछु। जुन तिम्रो परिवारको मान प्रतिष्ठा र इज्जतको कुरा गर्छौ नि, मेरो एक वचनमै विलीन हुने तागत छ तिम्रो परिवारको बारेमा। तर म त्यतिसम्म गिरेर व्यवहार गर्न सक्दिनँ, किनकि कसैको भौतिक शरीरसँग मलाई बदला लिनु छैन, न त ती तिम्रा बुढा भएका बाआमाको इज्जतमा दाग नै लगाउन सक्छु। साँच्चीकै बुबा आमा भगवान हुन्, चाहे मेरो हुन् चाहे तिम्रो नै किन नहुन्। म त त्यो सोचाइको स्तर र मूल्याङ्कनको बारेमा बुझाउन चाहन्थेँ, तर अफसोस त्यतिसम्म बुझ्ने हैसियत न मैले तिमीमा भेटाएँ न त। म साँच्चीकै पागल छु तिम्रो निम्ति। पागल बनेरै नै त हो इडिबी लत्याएर तिमी गएको त्यो जापानी भूमिमा टेक्न खोजेँ। लेबल मिलोस् भनेरै त होला यो मनले सबै कुरा त्याग्न सिकाएको। त्यति ठूलो त्याग गर्न सक्ने यो मेरो मनले किन केही छुटेको कुरा स्वीकार गर्न नसकेको होला? घरिघरि आफैले आफैलाई प्रश्न पनि गर्छु, उत्तर त्यहीँ भेटाउँछु।
किनकि त्यहाँ निस्वार्थ प्रेम थियो, बन्द आँखाले गर्ने विश्वास र भरोसा थियो। एकतर्फी माया कहिले पुरा हुँदैन, कुनै जबरजस्तीले होइन, कुनै जिद्दीले होइन। माया त दुईतर्फीको पनि स्वतन्त्र हुनुपर्छ। आज म यो कुरा तिमीलाई भन्दैछु, मेरो मुटुमा घाउ भएको छ अरे। डाक्टरले 2 महिनाको चेकअप टाइम दिनुभएको छ। मिल्छ भने मलाई एउटा मेसेज गर न है। के थाहा, मेरो त सम्बन्ध जस्तै जिन्दगी पो विलिन हुन्छ कि। आजभोलि त औषधि खान पनि मन लाग्दैन। जति बाँच्छु प्राकृतिक रूपले बाँच्नु छ, कृत्रिम रूपमा मलाई बाँच्नु छैन। यहाँ हामी बीच भएको ती सबै तितो कुराहरूको बारेमा नालीबेली खुलाउन पनि अलि सक्दिनँ। तिम्रो साथीको मेसेज फेक भन्छौ नि, त्यो फेक नभएर वास्तविक हो। यो कुरा न तिमी न म भ्रममा पर्नुपर्ने त्यस्तो केही छैन। म तिम्रो दाइसँग पनि माफी मागेको छु। मेरो कारणले गर्दा तिमीलाई घरबाट गाली गर्नुभयो होला, त्यसको लागि पनि मेरो तर्फबाट सरी। मलाई पागल प्रेमी सम्झेर माफ गरिदिनु ल। तिमीलाई अथाह माया प्रेम त गर्थे नि, किन एउटा गल्तीमा नै छोडेर सम्बन्ध टुटाउने निर्णय गरे कि? तिम्रो कतिपय कुराहरू मानिन होला, त्यसको लागि पनि म क्षमा चाहन्छु। अहिले पश्चातापमा बाँच्दैछु। मेरो एक गल्ती देख्ने तिमीले मैले तिमीप्रति गर्ने माया र सम्मान किन देखिनौ? मलाई जिज्ञासा लाग्छ। सायद हाम्रो भेट नै नभएको भए ठिक हुने थियो। तिमीले पो छोडेर गयौ, तर तिम्रो सम्झनाले मलाई कहिले छोडेन। मेरो मनमा जति माया छ नि, त्यो केवल तिम्रो लागि मात्र छ। तिमी आफैले भन्ने गर्थ्यौ नि, हाम्रो प्रेम पनि सिर्जना र विवेकको जस्तै होस् भनेर। आज त्यस्तै नमिठो बिछोड भयो। फरक यति मात्र हो, सृजनाले विवेकलाई विवेकको मृत्युको कारणले गुमाउनु पर्यो, तिमीले आफ्नो खुसीको कारणले। म नै पागल रहेछु, तिम्रो साथ जीवनभरिलाई पाउँछु भनेर आश गर्ने। यो नै जीवनमा ठूलो भुल भयो। किन बुझ्न सकिन कुन्नी मैले, तिमीले पहिले भनेकी रहेछौ आखिर छुट्नु छ भनेर। सरी सानो, मैले बुझ्न ढिला गरेँ। यहाँ विवेक र ममा केही फरक नै रहेन। न त उनले माया गरेको मान्छेसँग जुनी काट्न पाए, न त मैले। सायद मेरो भाग्य लेख्ने बेलामा भगवान निकै हतारमा थिए होला, त्यसैले खुसी भन्ने चिज मेरो भागमा लेख्न बिर्सेछन्। कहिलेकाहीँ यस्तो सोध्छु, तिमी निस्वार्थ माया लिएर आऊ, म जीवनभरि साथ दिनेछु। तिमी अर्कैको हुने कोसिस गर, म छुटाउने प्रयास गर्नेछु। म कुनै पनि हालतमा तिमीलाई अरूको हुन दिने छैन। न त तिमी गलत छौ, न त म नै। पहिले तिमी आफ्नो स्वार्थको लागि अरू साथी बनायौ, त्यसपछि मैले बनाएँ। तिमीलाई पनि थाहा छ यो कुरा, तर तिम्रो इगोले मसँग बोल्न दिँदैन। अफसोस, म त बिचरा कसरी बोल्न सक्छु र तिमीसँग, किनकि म त सबै ठाउँमा ब्लक छु। यस्तो लाग्छ तिम्रो मेसेज आउँछ र भन्छौ, भो बन्द गरौँ लुकाछुपी खेल जस्तो यो सबै कुरा, म पनि रहन सक्दिनँ हजुर बिना। यति कल्पना मात्रै गर्दा पनि मनमा केही हदसम्म चैन मिल्छ। समयसँगै सबै कुराहरू परिवर्तन हुन सक्छ, तर तिमीप्रतिको मेरो माया र भावना कहिले परिवर्तन हुने छैन। एक हुँदा हुँदै अर्को रोज्नु तिम्रो रहर होला, तर तिमी बाहेक अरू नरोज्नु मेरो प्रेम थियो, जसले विगतलाई स्वीकारेर वर्तमानमा साथ र समर्थन गर्दै प्रेम र सम्मानका साथ भविष्यलाई प्रोत्साहित गर्दछ। उनीहरूको सम्बन्ध नै वास्तवमा साँचो र अटुट हुन्छ। खै तिमीलाई कसरी सम्झाउँ यो कुरा? बिर्सिए चाहिँ गरेर सम्झिरहेको छु, नदेखे चाहिँ गरेर हेरिरहेको छु। तिम्रो हात समाएर हिँड्न त यो भाग्यमा नै रहेनछ। तिम्रो यादहरूसँग रमाउने गरेको छु। सायद अब यसमै बानी पनि परिसकेछ क्यार। टोलाउँछु अनि सम्झिन्छु कुनै समय, किनकि हाम्रो जीवनमा एक समय थियो जुन बेला कुरा कहिले सकिँदैन थियो। अहिले यस्तो छ कि जहाँ कुनै कुरा नै हुँदैन। साँचो के थियो मैले धेरै पहिलादेखि नै थाहा पाइसकेको थिएँ, तर मनको एक कुनामा सधैँ लागिरह्यो। मलाई लाग्थ्यो सायद मेरो बुझाइमा गलत छ होला। तिमी साँचो नै बोलिरहेकी छौ, त्यसैले त मैले तिम्रो प्रत्येक झुटलाई विश्वासको खोल ओढाएर तिमीलाई मौका दिँदै गएँ बारम्बार।
थाहा थियो तिमी झुट बोल्दैछौ, तर म चाहन्थेँ एक दिन तिमी आफै आएर भन्छौ, हो म गलत छु, अनि मलाई अँगालो हाल्नेछौ र पुनः कहिल्यै गलत नगर्ने सङ्कल्प गर्नेछौ। तर त्यो दिन कहिले आएन। तिमी झुटमा डुबिरह्यौ र म भरोसामा डुब्दै गएँ। तिमी मुस्कुराइरह्यौ बेइमानी र झुटसँग, यता म टुट्दै गएँ आफ्नो साँचो प्रेमसँग। तर आजबाट म चुपचाप छु, किनकि अब तिमीलाई विश्वास गर्न यो मन मान्दैन। तिमीले चोखो माया गुमाइसक्यौ र मैले पनि आफ्नो भित्री आत्मा गुमाइसकेँ। यो नोक्सान अब कहिले भरिँदैन। गल्ती त मबाट धेरै भयो होला, तर मेरो माया चाहिँ झुटो थिएन। केवल देखिनको लागि मात्र राम्रो नबन, बन्नु छ भने मनदेखि बन, किनकि भगवानले बाहिरी चित्रलाई होइन भित्री गुणलाई मूल्याङ्कन गर्नुहुन्छ र त्यसको हिसाब किताब उहाँले आफै गर्नुहुन्छ। पाउमा शिर राख्ने मान्छे गुमाइसक्यौ, अब पैसा र ओठ चुम्ने तिम्रो भाग्यमा पर्लान्। विचार गर्नु, किनकि यो स्वार्थी दुनियाँ हो। यहाँ स्वार्थको लागि ठोकिन आउने धेरै हुन्छन्। कतै तिमीलाई पनि कसैले स्वार्थको लागि प्रयोग गर्लान् अनि म पनि पक्कै सफल हुनेछु एक दिन। सफल भएपछि सुनाउला एकचोटि फुल्नको लागि कतिचोटि भाँचिएको छु भनेर। अधुरो प्रेमले धेरै रुवाउने रहेछ। कसैलाई बिर्सन नसक्दा पाउने पीडा उसैलाई थाहा होला, जसले त्यस्तो पल भोग्न बाध्य भएको छ। हुन त तिमीलाई भन्नुपर्ने कुराहरू धेरै थिए, तर अब चाहेर पनि सुनाउन सक्दिनँ, किनकि अब म मौन भएर नै जित्न सक्छु। अहिले यो रातमा पनि तिम्रा ती फोटोहरू हेरेर बस्छु, ती फोटोसँग रुन्छु, तडपिन्छु र त्यही फोटोसँग घन्टौँ कुरा गर्छु र सोध्छु, कहिलेकाहीँ यही मान्छेसँग बोल्दा बोल्दै पुरै रात बित्थ्यो। अहिले त्यही फोटो हेरेर रात बिताउँछु। अब त न तिम्रो फोन आउँछ न कुनै सन्देश आउँछ, आउँछ त केवल तिम्रो यादहरू, केवल तिम्रा यादहरू। मैले सधैँ तिमीलाई प्राथमिकतामा राखिरहेँ, तर तिमीले मलाई विकल्प बनायौ। तिमीले समय त्यहाँ खर्चियौ जहाँ भिड थियो, जहाँ तिमीलाई सम्मान होइन तालीहरू चाहिएको थियो। म त सधैँ तिम्रो एकान्तको साथी बन्न चाहेँ, तर बदलामा तिमीले मलाई एक्लोपनको शिकार बनायौ। मैले पर्खिबसेँ, आज नभए एक दिन कसो तिम्रो मन मप्रति आकर्षित नहोला भनेर। तर फर्किएका त केवल तिम्रा बहानाहरू थिए। सम्बन्धमा पनि प्रेम होइन राजनीति खेलिन थाल्यो र म त्यो मतदाता बने जसलाई भोट खसालेर बिर्सन थाल्यो। तिमीले मेरो मन तोडेकी होइनौ, तिमीले त्यो भ्रम तोडेकी हौ जुन मैले तिम्रो बारेमा बनाएको थिएँ। मैले तिमीभित्र देखिरहेकै सत्यलाई नजरअन्दाज गर्दै एउटा कल्पित तस्बिर बनाएको थिएँ। मैले तिम्रो रातो झन्डाहरू, रेड फ्ल्यागहरूलाई नरम रङले रङ्ग्याइरहेँ। तिम्रा हरेक व्यवहारलाई मैले एकतर्फी प्रेम कथामा बदलिरहेँ। म सोचिरहेँ, यदि मैले अझै माया गरेँ भने तिमी एक दिन त्यहाँ आइपुग्नेछौ जहाँ म तिमीलाई पर्खिरहेको थिएँ। तर साँचो के हो भने तिमी कहिल्यै आउँदिनौ। हो, तिमी त त्यहीँ उभिएर बस्यौ। जब म तिम्रो लागि एउटा भविष्यतर्फ दौडिरहेको थिएँ जुन तिमीले कहिल्यै चाहेकी थिएनौ। अहिले म प्रष्ट देख्न सक्छु, तिमीले मलाई छोडेकी होइनौ। तिमी कहिल्यै पूर्ण रूपमा मेरो लागि थिएनौ। तिमीले मलाई एक्लै बाँच्न दियौ। तिमीले मलाई त्यो बोझ एक्लै बोक्न दियौ। प्रयास, माया, आशा, जबसम्म म थाकेर यो सब भुइँमा राख्दिनँ तबसम्म। त्यसैले होइन, तिमीले मेरो मुटु तोडेकी होइनौ, तिमीले त्यो झुटो यथार्थ तोडेकी हौ जसले तिमी नसकेको कुरालाई मैले सही साबित गर्न खोजेँ। र एक किसिमले भन्नुपर्दा म अहिले त्यसको लागि कृतज्ञ छु, किनभने अब मलाई पर्खनु पर्दैन, अब म अन्यलमा बस्नु पर्दैन। म प्रष्ट भएँ। अब कसैले इमान्दारी वफादारी हेर्दैन रहेछ, केवल कसैलाई केही फाइदा हुन्जेल सँगै हुन्छन्। कुनै दिन केही सकिन्छ नि त्यो दिन लत्याएर छोडिदिन्छन्, मानौ कि फ्रुटी चुसेर खोल फ्याँके जसरी फ्याँकिदिन्छन्। त्यसैले त आत्ममूल्याङ्कन गर्नुपर्ने रहेछ। हो, मैले पनि अब म आफैलाई रोज्न सक्छु, आफूलाई आफूभित्रै खोज्न सक्छु। अब मलाई मेरो महत्त्व थाहा छ, आफैभित्रको आफू थाहा छ। साँच्चीकै मलाई मेरो महत्त्व थाहा छ, आफूभित्रको आफू थाहा छ। यो भोगाई सुनिरहँदा, यो भोगाई महसुस गरिरहँदाखेरि चाहिँ मलाई के फिल भयो भने सायद तपाईँ एकतर्फी प्रेममा नै हुनुहुन्थ्यो। सायद दुई चार दिन बोल्दैमा, दुई चार दिन मायाका कुरा गर्दैमा सबै माया दिगो हुन्छन्, सबै माया साँचो हुन्छन् या सबै माया दुईतर्फी हुन्छन् भन्ने हुँदैन। सायद तपाईँले धेरै नै एक्सपेक्टेसन पाल्नुभयो, धेरै नै आशा गर्नुभयो उहाँबाट, त्यस कारणले चाहिँ तपाईँ निराश हुनुपर्यो। या सायद उहाँले तपाईँलाई सिरियसली लिनुभएको थिएन, उहाँ चाहिँ यो सम्बन्धमा सिरियस हुनुहुन्थेन, त्यसैले उहाँ जानुभयो। जे हुन्छ राम्रैको लागि हुन्छ भनेर जुन तपाईँले पनि भन्नुभयो र हामी पनि सधैँ भन्छौँ, जे हुन्छ एकदम राम्रैको लागि हुन्छ। तपाईँको सम्बन्ध टुटिसकेको छ, यो कुरालाई स्वीकार्नुहोस् र जीवनमा अगाडि बढ्नुहोस्। र तपाईँले भन्नुभयो तपाईँको स्वास्थ्य अवस्था ठिक छैन भनेर तपाईँ विदेश पनि अप्लाई गरिरहनु भएको छ। पहिला आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, किनकि हामी नै शारीरिक र मानसिक रूपमा स्वस्थ रहेनौँ भने हामीले त्यसपछि पाउने कुनै पनि कुराको केही महत्त्व हुँदैन। त्यसैले सबैभन्दा मेन कुरा चाहिँ आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको ख्याल गर्नुहोला। र जीवनमा जे हुन्छ राम्रैको लागि हुन्छ, जो गयो त्यो व्यक्ति फर्केर आउँदैन र सायद जीवनमा त्योभन्दा राम्रो व्यक्ति आउँछ र उसको लागि पनि मेरो लागि पनि यो एकदमै राम्रो डिसिजन हो भन्ने कुरालाई चाहिँ स्वीकारेर जीवनमा अगाडि बढ्नुहोला। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना हाम्रो अनफोल्ड the untold परिवारको तर्फबाट र तपाईँको भावी दिनहरू चाहिँ अझै सफल र सुखमय बितुन् र यो एकतर्फी आह्वानको अवस्थाबाट चाहिँ अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन्छौँ। उहाँको जीवन हो, उहाँ पनि जीवनमा अगाडि बढिसक्नु भएको छ भने अगाडि बढिसकेको मान्छेलाई अगाडि बढ्न दिनुहोस्, उहाँलाई डिस्टर्ब नगर्नुहोस्। उहाँको यात्रामा उहाँ अगाडि हुनुहुन्छ, तपाईँको यात्रामा तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई फेरि पनि धन्यवाद, तपाईँले आफ्नो भोगाई हामीसँग बाँड्नु भएकोमा र धन्यवाद अश्विन न्यौपानेजीलाई जसले यो भोगाईलाई कथाको रूपमा व्यक्त गर्न हामीलाई मद्दत गर्नुभयो। हवस् त, फेरि पनि हाम्रो भेटघाट त हुने नै छ। फेरि पनि हामी तपाईँका भोगाई, तपाईँका मनका कुरा, तपाईँका उपन्यास कथा लिएर आउने नै छौँ। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला, सधैँभरि खुसी रहनुहोला, आफूले आफैलाई माया गर्नुहोला। जबसम्म हामी आफूले आफैलाई माया गर्न जान्दैनौँ नि, हामी अरूको माया पनि स्वीकार्न जान्दैनौँ र अरूलाई सायद माया गर्न पनि जान्दैनौँ। त्यसैले आफूलाई माया गर्नुहोला। र म सधैँभरि भन्छु, हामीले एउटा उपहार पाएका छौँ मुस्कान रूपी गहनाको रूपमा। त्यो गहनालाई सधैँभरि लगाइरहनुहोला, सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।